दुईटा ढङ्गले हेर्नु पर्दछ। एउटा जेनजीका नाममा नवयुवाहरूको प्रदर्शन र त्यसले उठाएका मागहरू, त्यसप्रति नेपाली समाज र नेपालका राजनीतिक दलहरू सबैको सकारात्मक सद्भाव नै देखिन्छ। तर त्यसमा जो जो संलग्न भए एक प्रकारले स्वार्थी तत्त्वहरू, लोकतन्त्र विरोधी तत्त्वहरू, राष्ट्र विरोधी तत्त्वहरू, तिनीहरूले परिस्थितिलाई भड्काउने र नवयुवाहरूको क्षतिबाट चाहिँ आफ्नो स्वार्थ सिद्धि गर्ने कुत्सित योजना बनाएको देखिन्छ। स्कुले केटाकेटीहरूको हत्या भएपछि त्यसको आवेगमा मुलुकमा षड्यन्त्रको व्यूह रचना गर्न सकिन्छ भन्ने योजनाका साथ 23 गतेको घटनालाई उत्तेजित बनाउने कामको नेतृत्व ती स्वार्थी तत्त्वहरूबाट गरेको देखिन्छ, जुन कुराहरू चाहिँ पछिल्ला समयमा सोसल मिडियाहरूमा काफी आइसकेका छन्। अर्कोतर्फ 24 गतेका दिन जे भयो, एक प्रकारले जेनजीका नाममा आयोजकहरूले 24 गतेको कार्यक्रमलाई श्रद्धाञ्जली सभाका रूपमा, शोक सभाका रूपमा शान्तिपूर्ण रूपमा आयोजना गर्ने कुराहरू मात्रै गरेका थिए। तर के भयो भन्ने कुरा चाहिँ हामी सबैले बुझेका छौँ। नेपाल राष्ट्रको एक प्रकारले पहिचानमाथि नै हमला गर्ने खालका कामहरू भए। नेपालको केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबार, जो आफैमा सम्पदा क्षेत्र पनि हो, अर्को राष्ट्रको धरोहर हो। नेपाल राष्ट्रको एउटा सिम्बोलका रूपमा हामी राज्यको सिम्बोल भनेर केहीलाई मान्दछौँ भने त्यो चाहिँ हाम्रो केन्द्रीय प्रशासन केन्द्र सिंहदरबार हो। त्यसलाई तहसनहस गर्ने काम, आगजनी गर्ने, लुटपाट गर्ने र राज्यका समग्र डेटा प्रणालीहरूमाथि चाहिँ क्षति पुर्याउने खालको योजना बनाइयो। तपाईँहरूले सुन्नुभएकै होला, अब प्राय मन्त्रालयहरूमा चाहिँ सबभन्दा पहिले एट्याक कहाँ भयो त भने कम्प्युटरको सिपियुमा एट्याक भयो, जहाँ डेटाहरू सुरक्षित हुने गर्दछ। प्राय तोडफोड गर्दाखेरि सिपियु चाहिँ निकालेको अवस्था छ भनेर चाहिँ भन्ने गरिन्छ। त्यो जेनजीका नामका नवयुवाहरूले नेपाल सरकारका डेटाहरू चोरी गर्नुपर्ने आवश्यकता त केही पनि थिएन। उनीहरूको माग त राज्यलाई कमजोर बनाउने माग त थिएन। माग के थियो भनेर भन्दाखेरि सुशासन कायम गर्ने, सामाजिक सञ्जाल निर्बाध प्रयोग गर्ने, त्यो कुरासँग।